हो के भने अहिले मलाई भन्नु।
ल है साथीहरू, ल बोका बन्दैछ आज हाम्रो भेराइटी। लगभग कति भने
गस्लुङमा हाम्रो नाइट भिजन प्रोग्राम हुँदैछ पुरै क्याम्प फायर हाम्रो।
कति केजी छ भाइ?
यो 12-13 किलो हो।
बढी छ यार।
ठुलो रहेछ त।
ठुलो छ।
हेर न ल अहिले जोख्दाखेरि 17 किलो?
17 किलो छ ल।
17 किलो घाँटी काटेर फालिदिन्छु म 17 किलो।
ल जोखौँ। है म चाहिँ अब यो टाउको बनाउनु लागेको छु। ल टक्क आज खाने हो खसीको। ल सन्तोष भाइ के हो? ल दाजु खसी होइन यो कि बोका हो? बाख्रा हो क्या हो? देखाइदिनु पऱ्यो नि।
बाख्रा छोरोलाई सुमार्दै क्या। ल फर्काउँदै फर्काउँदै।
ओहो कति मोटो रहेछ।
ए गस्लुङको खसीको त एकदम मोटो छ।
प्लास्टिकमा हाल्दैन।
त्यो खाटा उता खाटालाई त्यो खाटा नभए त्यही बस्छ त्यो खाटा।
अर्को त्यो भुइँमा राखेर जोनियाले नपा चलाएर रहेछ उहाँहरूले।
हो त्यसैमा
डोरी एउटा डोरी झन् पा लगभग ठिक।
4 किलो कसले मासु लिन्छ
हामीले ल्याउँला नि।
हो
हो नभए जम्मै म बजार लिन्छु, म ग्राम ग्रुम खाइदिन्छु, केही पनि हुन्न, कति पनि फरक पर्दैन।
त्यतिको मान्छे पाएछ।
यो पखाला कलेज सलेज थियो सब काटेर
फेरि जोखिन्दार ल्याउनु पऱ्यो त।
ल्याउनु ल्याउनु ल्याउनु।
ल्याउनु ल्याउनु।
होइन उहाँलाई त्यो ठ्याक्कै त्यो दुई धानी खण्ड हुँदो रहेछ क्या, 8 किलो हुँदै थियो नि।
4 किलो होइन, 4 किलो होइन, सबै छुट्याइदिनु पर्छ।
छुट्याउनु छुट्याउनु छुट्याउँछ नि। छुट्याउनु छुट्याउनु।
फोक्सो बोसोहरू ट्याक्क सबै मिलाइदिनु पऱ्यो नि।
फोक्सो जोख्दैन, त्यो फोक्सो बेग्लै हो क्या, यो यहाँ हालौँ न। त्यो बोसो अर्को काट्नु पर्छ, बोसो पनि काट्नु पर्छ।
त्यहाँबाट भिडियो
मुटु नि खान्छ होइन।
यो हालिदिनु ल, यो हो छुट्याएको। यो आधा हालिदिनु यस्तो, अलिक धेरै चाहिँ यता राख्नु न।
कलेजो अरू पनि छ, यति हो काटेर कलेजो।
कलेजो काटेको पनि त्यही नै होला।
काटेको छ टुक्रा।
राम्रो राम्रो हाल्दै पठाइदेऊ है।
मासुमा सबै कुरा मिसिनु पर्छ क्या।
यो यसो अलिकति काटिदिनु, त्यसो हुन्छ। साँभ्रा एउटा हालिदिनु, पुनः हालिदिनु यो।
हालिदिनु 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 तौल।
यो भयो, धेरै गर्दैन हालिदिनु।
हजुर भन्नु न यहाँ।
यो पनि हाल्नु पर्यो।
अनि म त अहिले बस्न कहाँ भएर घर आएर मासु बार्नु परेन, मासु बार्नु परेन।
त्यो टाउको पनि हाल्नु पऱ्यो नि।
हालिदिनु हालिदिनु।
त्यो टाउको हात ठ्याक्क तिन भागमा
जिब्रा चाहिँ पोलाउनु यार, जिब्रा त पोलाउनु पर्ने जस्तो लाग्यो।
हातमा ल्याऊ
एउटा हालिदियो।
त्यो खाँदा पुग्यो भने खाँदै
हुँदैन।
4 किलो ठ्याक्क जोडेर पठाइदिनु भयो।
यस्तो मान्छे
यस्तो मान्छे
हस् त आजलाई यति नै। अब हजुरहरूलाई पकाएको रेसिपी लिएर आउनेछु।